यो चाहिँ हाम्रो लेटाङको कमलपुरे पैनी हो। अनि यहाँ चाहिँ आज पानी अलिक सानो छ, तर पानी ठुलो भएको दिन चाहिँ हामी यहाँनिर पौडीहरू खेल्छौँ। आज सानो सानो नानीहरू पौडी खेलिरहेको छ। आकाश चाहिँ यस्तो छ आजको। यो चाहिँ बाँसबारीहरू। यहाँ चाहिँ भर्खरै अहिले मकैहरू छर्नु भएको रहेछ अनि भर्खर भर्खर मकै भर्खर पलाउँदैछ। यो चाहिँ खोला एरिया हो अनि यहाँ खोलाको साइडमा चाहिँ खेतहरू छ। यस्तो छ। यो चाहिँ कमलपुरे पैनी। यहाँबाट सिधै माथि चाहिँ खोलाको मुहान छ। यस्तो छ यहाँको दृश्यहरू चाहिँ। अनि यहाँदेखि माथि चाहिँ हाम्रो गाउँ छ। यो डिलभन्दा माथि चाहिँ हाम्रो गाउँ छ। यहाँदेखि यस्तो यहाँबाट चाहिँ यस्तै बाटो छ। यहाँबाट यस्तो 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 चढेर गए पछाडि चाहिँ यहाँ माथि चाहिँ एउटा सुन्दर त्रिशुली चोक भन्ने गाउँ छ। अनि यहाँ चाहिँ हाम्रो गाउँघर यहाँ माथि चाहिँ यस्तो छ। यहाँ माथि डिलमा चाहिँ एउटा कस्तो राम्रो गोठ बनाउनु भएको रहेछ। यो चाहिँ एकदम मैले जुम गरेको छु। यो चाहिँ एकदम यो पैनीभन्दा माथि छ, तर यहाँ चाहिँ एकदम राम्रो हावा आउँछ होला, सायद त्यो खेतीबारी रुङ्नको लागि बनाउनु भएको होला। यो गोठ एकदम राम्रो छ। आकाश र धरतीमा गाउँ गाउँ बस्ती बस्तीमा
हेर्न त
यहाँ इन्जोय गर्दैछ हाम्रो गर्ल्स।
मेरो पालि होइन अब।
जेर्मी शीतल भयो, मजा आइरहेछ।
हजुर हजुर, मजा आइरहेछ। आएँ म
धुने यस्तरी आउनु हुँदैछ। 4 बज्यो, 4
हजुर। किन पानी थोरै भयो अरे, पानी थोरै भयो अरे, पानी थोरै।
के अनि हिँड नि त लु, जाउँ, अनि खेल्यौ त्यत्रो बेर, जाउँ लु।
तपाईँबाट जानु, दुईजना चाहिँ राख्नु।
ए अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ। यस्तो छ हाम्रो घर जाने बाटो, यस्तो दामी छ गाउँघर, गाईबस्तु। यहाँ चाहिँ हामी पहिला हाम्रो गाउँमा, अहिले चाहिँ घर घरमा धारा छ। जति बेला घरमा धारा थिएन हामी त्यति बेला चाहिँ यहाँनिर लुगाहरू धुन आउँथ्यौँ। तर अहिले चाहिँ यो सबै पहिलाको जस्तो छैन। पहिला चाहिँ यहाँ साइडमा अलिकति तल चाहिँ यहाँनिर सिमेन्टीको उयोहरू थियो, अनि त्यहाँ राखेर हामी लुगाहरू धुन्थ्यौँ, नुहाउँथ्यौँ। सबैजना त्रिशुल चोकको सबैजना मान्छेहरू चाहिँ प्रायः चाहिँ यहीँनिर यहाँ अनि माथिल्लो कुलोमा आएर चाहिँ नुहाउने लुगा धुने काम हुन्थ्यो। तर अहिले चाहिँ प्रायः कोही पनि आउनुहुन्न यहाँ, किनभने सबैको घरमा धारा छ। यहाँनिर चाहिँ कस्तो क्युट पुल छ, सानो पुल तर दामी। यो पुल चाहिँ यो सबै गाईबस्तुको लागि हो। यो तरेर चाहिँ गाईबस्तुहरू चाहिँ पारी गएर चर्छन्। यस्तो क्युट छ। चाहिँ भाइहरूको एकदम च्यालेन्ज जाँदैछ। कस्तो दामी देखेको। सुमितले जम्प गर्न आँटिरहेछ। आमा हावाको आमा भनेछु, यस्तो राम्रो छ है। वाउ, ओ अहिले चाहिँ हाने जम्प, यस्तो दामी। मलाई चाहिँ यस्तो ठाउँहरू यस्तो मनपर्छ कि पिक्चर जस्तै लाग्छ कि यिनीहरू चाहिँ मलाई।
यतातिर चाहिँ फेरि बिस्तारै गाउँ उकालो मकैहरू रहेछ। फुल यस्तो दामी दामी फुलहरू फुलिरहेछ यहाँनिर। यो कुन फुल हो थाहा भएन, जङ्गली फुल हो कि घरको त्यो थाहा भएन, तर दामी। म चाहिँ पुरा उकालो हिँडेर माथिल्लो स्टेप आइपुगेँ, त्यही भएर पुरा सास बढ्यो। अब यो अर्को दोस्रो स्टेप पनि क्रस गरेर माथि आइसकेँ। यताबाट चाहिँ बिस्तारै हाम्रो घरतिर जान्छ। अब कस्तो दामी देखेको होला यो। यो चाहिँ दामी फुलिरहेको रहेछ। यसको चाहिँ एक दिन शिकार गर्नु पर्ला। यो रातो रातो छ, यसलाई चाहिँ टिपेर उक्काएर यसलाई उसिनेर फालेर खुर्सानी लसुन पड्काएर खाँदाखेरि दामी मिठो हुन्छ, तितो तितो हुन्छ। तितो करेला मन पराउनेलाई चाहिँ एकदम राम्रो हुन्छ यो। अब चाहिँ बिस्तारै घरहरू आइपुग्यो। यो एउटा घर चाहिँ जेरिगेल फ्यामिलीकै एकजनाको घर हो। यो चाहिँ दामी फुलहरू फुलेको छ। हाम्रो जेरिगेलको घर हो यो एकजनाको।
सिमेन्ट नपुगेर बिजोग भएर भयो मेरो त।
यहाँ बनाउनु भएन। यो पनि अर्को हाम्रो जेरिगेल ग्रुपकै घर हो एकजनाको। अब चाहिँ बिस्तारै म रोड आउँदैछु। यो चाहिँ हाम्रो गाउँको रोड हो। फाइनली आइपुग्यो गाउँघर। यस्तो गर्मी छ कि घाम त अब के भन्ने यस्तो छ, नदेखा मलाई क्यामेराले गर्दैन क्याप्चर, यस्तो छ। अब गाउँ आइपुग्यो। अब गएर फेनमा यस्तो बसिन्छ सरर।